के तपाईको मन पनि टुटेको छ? नमस्कार साथीहरू, के तपाईको जीवन कहिले यस्तो भएको छ? सबै कुरा ठिक चलिरहेको थियो, हरेक बिहान नयाँ आशा लिएर आउँथ्यो। तपाईका सपना, तपाईका योजना र तपाईको भविष्यमा एउटै व्यक्ति थियो। तर अचानक सबै कुरा बदलियो। जसलाई आफ्नो जीवन सम्झिनुभयो, जसलाई आफ्नो सबैभन्दा ठुलो भरोसा दिनुभयो, त्यही व्यक्ति एक दिन तपाईको जीवनबाट टाढा भयो। त्यसपछि आउने पीडा केवल आँसु होइन, सास फेर्न पनि गाह्रो लाग्छ। हरेक गीतले उसैलाई सम्झाउँछ, हरेक ठाउँमा पुराना सम्झना भेटिन्छन् र मनले एउटै प्रश्न सोधिरहन्छ, अब म कसरी अगाडि बढौँ? यदि तपाईँ पनि यही अवस्थाबाट गुज्रिरहनु भएको छ भने आजको यो कथा तपाईका लागि हो। किनकि मन टुट्नु जीवनको अन्त्य होइन, कहिलेकाहीँ यही पीडा नयाँ जीवनको सुरुवात हुन्छ। आज हामी the art of moving on पुस्तकबाट प्रेरित केही महत्त्वपूर्ण विचारहरूबारे कुरा गर्नेछौँ। यो पुस्तकको शब्दशः वाचन होइन, यो पुस्तकबाट प्रेरणा लिएर तयार गरिएको मेरो आफ्नै बुझाइ र सारांश हो। त्यसैले एकछिन सबै कुरा छोड्नुहोस्, गहिरो सास लिनुहोस् र मसँगै एउटा यात्रामा हिँड्नुहोस्, पीडाबाट शान्तितर्फ र विगतबाट नयाँ जीवनतर्फ। अध्याय 1, आफ्नो पीडालाई स्वीकार गर्नुहोस्। मन टुटेपछि हामी सबैभन्दा पहिले के गर्छौँ? दुःख लुकाउँछौँ, अरूको अगाडि हाँस्छौँ, म ठिक छु भन्छौँ। तर राति एक्लै हुँदा आँखा आफै रसाउँछन्। साथीहरू, रुनु कमजोरी होइन। तपाईँ दुखी हुनुहुन्छ भने दुखी छु भन्नुहोस्। तपाईँलाई कसैको याद आउँछ भने त्यो यादलाई केही समय महसुस गर्न दिनुहोस्, किनकि घाउ लुकाएर निको हुँदैन। शरीरमा चोट लाग्दा हामी त्यसलाई सफा गर्छौँ, समय दिन्छौँ। त्यसै गरी मनको घाउलाई पनि समय चाहिन्छ। एउटा कुरा सम्झनुहोस्, तपाईँको सम्बन्ध टुटेको हो, तपाईँको मूल्य होइन। तपाईँको भरोसा टुटेको हो, तपाईँको भविष्य होइन। आज तपाईँलाई सबै कुरा सकिएको जस्तो लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, यो अन्त्य होइन, यो निको हुने पहिलो पाइला हो। अध्याय 2, विगतलाई छोड्न सिक्नुहोस्। सबैभन्दा कठिन काम के हो? छोड्नु। पुराना सन्देश पढिरहने, पुराना तस्बिर हेर्ने, उसको सामाजिक सञ्जाल हेर्ने, पुरानो ठाउँमा जाने। हामी घाउ निको पार्न चाहन्छौँ, तर हरेक दिन आफै घाउ कोट्याइरहेका हुन्छौँ। किन? किनकि मनले अझै स्वीकार गरेको हुँदैन। अब त्यो अध्याय सकियो। तर साथीहरू, बन्द भइसकेको ढोका अगाडि उभिएर नयाँ ढोका खुल्ने प्रतीक्षा गर्न सकिँदैन। त्यसैले केही समय दूरी बनाउनुहोस्, पुराना तस्बिर हटाउनुहोस्, पुराना सन्देशबाट टाढा रहनुहोस्। उसको जीवनमा के भइरहेको छ भनेर खोज्न बन्द गर्नुहोस् र एउटा कागज लिनुहोस्। मनमा बाँकी रहेका सबै कुरा लेख्नुहोस् र अन्त्यमा लेख्नुहोस्, अब म तिमीलाई होइन, आफ्नो भविष्यलाई रोज्दैछु। त्यसपछि त्यो कागज च्यात्नुहोस्। यो केवल कागज च्यात्नु होइन, यो आफ्नो मनलाई एउटा सङ्केत दिनु हो। अब अगाडि बढ्ने समय भयो। याद राख्नुहोस्, विगत तपाईँको कथाको एउटा अध्याय हो, पुरै पुस्तक होइन। अध्याय 3, आफ्नो मूल्य फेरि सम्झनुहोस्। मन टुटेपछि एउटा प्रश्न बारम्बार आउँछ, के म पर्याप्त थिइनँ? ममा के कमी थियो? उसले मलाई किन छोड्यो? तर एउटा कुरा बुझ्नुहोस्, कसैले तपाईँलाई छोड्दैमा तपाईँको मूल्य कम हुँदैन।
कसैले तपाईलाई बुझ्न नसक्दैमा तपाईँ बुझि नसक्ने व्यक्ति बन्नुहुन्न। कसैले तपाईलाई माया नगर्दैमा तपाईँ मायाको योग्य हुनुहुन्न भन्ने होइन। तपाईको मूल्य अरूको निर्णयले तय गर्दैन। त्यसैले आजदेखि एउटा सानो अभ्यास गर्नुहोस्। हरेक रात 3 कुरा लेख्नुहोस्। आज मैले राम्रो गरेको 3 कुरा र आफूमा मनपर्ने 3 गुण। सुरुमा सामान्य लाग्न सक्छ, तर बिस्तारै तपाईले फेरि आफूलाई चिन्न थाल्नुहुनेछ। नयाँ कुरा सिक्नुहोस्, व्यायाम गर्नुहोस्, आफ्नो काममा ध्यान दिनुहोस्, पुराना सपना फेरि सम्झनुहोस्, किनकि तपाईले कसैलाई गुमाउनु भएको होला, तर आफूलाई गुमाउनु पर्ने कुनै कारण छैन। अध्याय 4, आफैलाई माया गर्न सिक्नुहोस्। कसैलाई माया गर्न सजिलो हुन्छ, तर आफैलाई माया गर्न सिक्नु सबैभन्दा ठुलो कुरा हो। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, समयमा सुत्नुहोस्, राम्रो खाना खानुहोस्, व्यायाम गर्नुहोस्, केही नयाँ सिक्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण, आफूसँग नराम्रो व्यवहार बन्द गर्नुहोस्। म बेकार छु, म भाग्यमानी छैन, मलाई कसैले माया गर्दैन, यस्ता शब्दहरू आफैलाई नबोल्नुहोस्, किनकि तपाईले संसारमा सबैभन्दा लामो समय आफूसँगै बिताउनुहुन्छ। त्यसैले आफ्नो सबैभन्दा राम्रो साथी आफै बन्नुहोस्। तपाईको जीवन कसैको उपस्थितिमा मात्र सुन्दर हुनुपर्ने होइन। तपाईँ एक्लै हुँदा पनि आफ्नो जीवनको अर्थ भेट्न सक्नुपर्छ। अध्याय 5, क्षमा गर्न सिक्नुहोस्। अब आउँछ सबैभन्दा कठिन कुरा, क्षमा। जसले तपाईलाई दुःख दियो, जसले तपाईको भरोसा तोड्यो, जसले तपाईलाई रुवायो, उसलाई कसरी क्षमा गर्ने? तर बुझ्नुहोस्, क्षमा गर्नु उसको गल्तीलाई सही भन्नु होइन। क्षमा गर्नु भनेको उसलाई फेरि आफ्नो जीवनमा ल्याउनु पनि होइन। क्षमा गर्नु भनेको उसले दिएको पीडालाई आफ्नो बाँकी जीवनमाथि शासन गर्न नदिनु हो। र सबैभन्दा पहिले आफैलाई क्षमा गर्नुहोस्। मैले किन विश्वास गरेँ? मैले किन पहिले बुझिनँ? मैले किन त्यति धेरै माया गरेँ? यी प्रश्नहरू आफैलाई सोधिरहनु पर्दैन। तपाईले माया गर्नुभयो, साँचो मनले गर्नुभयो, त्यसमा लाज मान्नुपर्ने केही छैन। त्यसैले आज भन्नुहोस्, म विगतलाई क्षमा गर्छु, म आफूलाई पनि क्षमा गर्छु, अब म अगाडि बढ्छु। त्यही दिनदेखि मन हलुका हुन थाल्छ। अध्याय 6, नयाँ जीवन सुरु गर्नुहोस्। अब सबैभन्दा सुन्दर भाग आउँछ, नयाँ सुरुवात। तपाईँ टुट्नु भएको छ, ठिक छ, अब आफैलाई फेरि बनाउनुहोस्, तर पहिलेभन्दा बलियो नयाँ लक्ष्य बनाउनुहोस्। आफ्नो काममा अघि बढ्नुहोस्, नयाँ सिप सिक्नुहोस्, नयाँ ठाउँ घुम्नुहोस्, नयाँ मानिस भेट्नुहोस्, पुराना सपनाहरू फेरि जगाउनुहोस्। र एउटा कुरा कहिले नबिर्सिनुहोस्, अब तपाईँ कसैको पूर्व मात्र होइन, तपाईँ आफ्नै पहिचान भएको व्यक्ति हुनुहुन्छ। एक दिन यस्तो आउनेछ जब तपाईँ ऐनामा आफैलाई हेर्नुहुनेछ र भन्नुहुनेछ, धन्यवाद त्यो पीडालाई जसले मलाई आजको म बनायो। त्यो दिन तपाईँले बुझ्नुहुनेछ, कहिलेकाहीँ जीवनले हामीबाट एउटा व्यक्ति खोज्छ, तर बदलामा हामीलाई आफैलाई फिर्ता दिन्छ। अन्तिम सन्देश, तपाईँ अधुरो हुनुहुन्न। साथीहरू, यदि तपाईँको मन अहिले टुटेको छ भने कृपया एउटा कुरा सम्झनुहोस्, तपाईँ अधुरो हुनुहुन्न। कसैको आगमनले तपाईँ पुरा भएको होइन र कसैको प्रस्थानले तपाईँ अधुरो पनि हुँदैन। तपाईँ पहिले पनि पुरा हुनुहुन्थ्यो, आज पनि पुरा हुनुहुन्छ र भोलि पनि पुरा हुनुहुनेछ। त्यसैले विगतलाई सम्मान गर्नुहोस्, तर त्यहीँ नबस्नुहोस्। पीडालाई स्वीकार गर्नुहोस्, तर त्यसलाई आफ्नो पहिचान नबनाउनुहोस् र आज एउटा निर्णय गर्नुहोस्, अब मेरो जीवनको अर्को अध्याय म आफै लेख्नेछु, किनकि तपाईँको कथा सकिएको छैन। तपाईँको सबैभन्दा राम्रो अध्याय अझै लेखिन बाँकी छ। यदि तपाईँले यो भिडियो यहाँसम्म सुन्नुभएको छ भने तपाईँले केवल एउटा भिडियो सुन्नुभएको होइन, सायद आफ्नो मनलाई फेरि उठ्ने एउटा मौका दिनुभएको छ। अब तल कमेन्ट बक्समा एउटा शब्द लेख्नुहोस्, नयाँ सुरुवात। यसले मलाई थाहा हुनेछ कि तपाईँ यो यात्राको अन्तिमसम्म मसँगै हुनुहुन्थ्यो। भिडियो उपयोगी लाग्यो भने लाइक गरिदिनुहोस् र यस्तै पुस्तकका सरल र जीवन बदल्ने सारांशका लागि किताबको सारलाई सब्सक्राइब गरिदिनुहोस्। आफ्नो ख्याल राख्नुहोस्, विगतलाई छोड्नुहोस्, आफूलाई रोज्नुहोस् र अगाडि बढिरहनुहोस्। फेरि भेटौँला।